आज विश्व उच्च रक्तचाप दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मे 17 तारिकका दिन यो दिवस मनाइँदै आएको छ। यो दिवस सन् 2005 देखि मनाउन थालिएको हो। बदलिँदो र व्यस्त जीवनशैली, प्याकेटका खानेकुरा, प्रशोधित पदार्थ, सम्पत्ति र प्रगतिको प्रतिस्पर्धाले गर्दा उच्च रक्तचापका बिरामीको संख्या दिनानुदिन बढ्दै गएको छ। नेपाल डेमोग्राफिक एन्ड हेल्थ सर्वेमा 25% वयस्क पुरुषमा उच्च रक्तचापको समस्या देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच भेटवार्ता भएको छ। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुवै देशबीच द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। भेटमा नेपालको आर्थिक समृद्धिमा कृषि क्षेत्रको व्यवसायीकरण र कृषिमा आधारित उद्योगहरूको विकास र पर्यटन क्षेत्रको प्रवर्धनको सहयोगका बारेमा समेत छलफल भएको छ। प्रधानमन्त्री प्रचण्डले अस्ट्रेलियाका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको शालिगमा माल्यार्पण गर्नुभएको छ। मदन आश्रित स्मृति दिवसका अवसरमा कोटेश्वर स्थित मदन वाटिकामा रहेको शालिगमा पूर्व राष्ट्रपति भण्डारीले माल्यार्पण गर्नुभएको हो। यसैगरी पूर्व राष्ट्रपति भण्डारीले महादेव स्थान नजिक रहेको मदन भण्डारी स्मृति सामुदायिक पुस्तकालयको समेत अवलोकन गर्नुभएको छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी तत्कालीन एमाले महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको निधन भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सत्ताका निम्ति जे पनि गर्न तयार रहेको बताउनु भएको छ। मदन आश्रित स्मृति दिवसको अवसरमा बुधबार बल्खुको मदननगर स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष ओलीले सत्ता गठबन्धन नीति, उद्देश्य र गन्तव्यविहीन रहेको टिप्पणी समेत गर्नुभएको छ। देशको परिस्थिति अत्यन्तै गम्भीर र जटिल भए पनि सत्ताधारी दलहरूले सामान्य रूपमा लिनु दुःखको कुरा भएको पनि उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमा अझै अलोकतान्त्रिक प्रवृत्ति हावी रहेको बताउनु भएको छ। 30औं मदन भण्डारी आश्रित दिवसको अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेकपा एमालेका नेताहरूलाई आफ्नो पार्टीभित्र रहेका गलत प्रवृत्तिलाई पहिचान गर्दै पार्टीको लोकतान्त्रिक रूपान्तरण गर्नका लागि अग्रसरता लिन अपिल समेत गर्नुभएको छ। बागमती प्रदेश सरकारले मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ गरेको छ। मुख्यमन्त्री शालिग्राम जमकटेलले थप 2वटा र आर्थिक मामिला मन्त्री हरिबहादुर सिंह लामाले 3वटा मन्त्रालय सम्हाल्दै आइरहनु भएको छ। मुख्यमन्त्री जमकटेलले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै कृषि तथा पशुपन्छी विकास मन्त्रालय र श्रम तथा रोजगार यातायात मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। मन्त्री लामाले आर्थिक मामिला तथा योजना मन्त्रालय सहित वन तथा वातावरण मन्त्रालय, पर्यटन उद्योग तथा सहकारी मन्त्रालय र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। यी मन्त्रालयमा मन्त्री नियुक्ति हुन नसक्दा प्रदेश सरकारको नीति तथा कार्यक्रम, बजेट निर्माणसँगै चालु आर्थिक वर्षमा सक्नुपर्ने धेरै काममा समस्या भएको छ। नेपाल आयल निगमले 1.5 महिनामा डिजेल र मट्टीतेलको मूल्य 20 रुपैयाँले घटाएको छ। गएको चैत 20 गते डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 10 रुपैयाँ र पेट्रोलमा 3 रुपैयाँ मूल्य घटाएको निगमले गैरातीदेखि लागू हुने गरी डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँले मूल्य घटाएको हो। तर पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको छ। अब डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 155 रुपैयाँ कायम भएको छ। चैत 20 गते अघि डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 175 रुपैयाँ रहेको थियो। नेपाली बजारमा आज बुधबार सुनको मूल्य घटेको छ। हिजो मंगलबार छापावाला सुनको मूल्य प्रति तोला रु 1,11,100 रुपैयाँमा कारोबार भएकोमा आज प्रति तोला 1,10,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 1,09,500 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदीको मूल्य प्रति तोला रु 1,370 रुपैयाँमा कारोबार भइरहेको छ। दक्षिण पूर्वी नाइजेरियाको अमेरिकी दूतावासमा गोली चल्दा 2 कर्मचारी र 2 प्रहरी अधिकारीको ज्यान गएको छ। बन्दुकधारीहरूले नाइजेरियाको अनम्ब्रा राज्यको अटानी सहर नजिकै आक्रमण गर्दै 3 जनालाई अपहरण समेत गरेका छन्। बन्दुकधारीले पुलिस फोर्सका 2 र वाणिज्य दूतावासका 2 कर्मचारीको हत्या गरी शवसहित सवारी साधनमा आगो लगाएका छन्। यद्यपि आक्रमणकारीहरू भागेपछि मात्रै थप प्रहरी टोली पुगेको थियो।
इन्डियन प्रिमियर लिग आइपिएलमा लखनऊ सुपर जायन्ट्ससँग मुम्बई इन्डियन्स 5 रनले पराजित भएको छ। घरेलु मैदान एकेना स्टेडियममा लखनऊले दिएको 178 रनको विजय लक्ष्य पछ्याएको मुम्बईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 172 रन मात्रै बनाएको थियो। जितसँगै 13 खेलमा 7 जित र 5 हारका 15 अङ्कसहित लखनऊ तेस्रो स्थानमा छ। मुम्बई 13 खेलमा 7 जित र 6 हारका साथ मुम्बई अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।